त किन आए? त्यसको केही जिम्मेवारी हामीसँग छ कि छैन? त्यसको केही जवाफदेही त हामीले लिनुपर्छ कि पर्दैन? केवल त्यति मात्रै प्रश्न गर्न खोजेको हो। त्यही प्रश्न गर्नका निम्ति हामीहरू जम्मा भयौँ र जम्मा हुने क्रममा यत्रो भव्य आयोजना भयो। यो भुइँ तहबाट आयोजना भयो। यत्रो भव्यताका साथ यसको हामीले उद्घाटन सत्र गर्यौँ। आज हामी बन्द सत्रको समापनको क्षणमा आएका छौँ। महामन्त्री विश्व प्रकाश शर्माको उत्कृष्ट प्रतिवेदन यहाँ प्रस्तुत भयो, जसमा तपाईँहरूले आफ्नो रायहरू राख्नुभएको छ। मैले समसामयिक राजनीतिक विषयका बारेमा आफ्नो प्रस्ताव यहाँ प्रस्तुत गरेँ। थुप्रै सुझावहरू आएका छन्। कतिपय कुराहरूलाई हामी यहीँ बसेर हामी आफैले पनि सुन्यौँ, मनन गऱ्यौँ। कतिपय हाम्रो टिमका साथीहरूले यसलाई ध्यानपूर्वक सुन्नुभएको छ। सबै कुरा रेकर्ड गरिएको छ। कतिले लिखित सुझावहरू दिनुभएको छ। मेरै प्रस्तावका सन्दर्भमा कतिपय नपर्नुपर्ने कुराहरू पर्यो भनेर साथीहरूले यसमा राम्रो प्रतिक्रिया दिनुभएको छ। खास गरी नेपालको न्याय क्षेत्रका सन्दर्भमा, नेपालको सुरक्षाको क्षेत्र सन्दर्भहरूमा यी कतिपय कुराहरूलाई हटाउनुपर्छ भन्ने सुझावहरू आएको छ। त्यसलाई मैले विनम्रतापूर्वक त्यो कुरालाई लिएको छु। त्यसलाई हामी सच्याएर लिएर जाने नै छौँ। यो बाहेक पनि अरू थुप्रै कुराहरू छन्। तर एउटा कुरा, चाहे त्यो महामन्त्री विश्व प्रकाश शर्माको प्रस्ताव होस्, चाहे त्यो मैले राखेको प्रस्ताव होस्, वा तपाईँहरूले त्यसभित्र दिनुभएका सुझावहरू हुन्, यो सबैले यो भ्रिकुटी मण्डपको हलबाट नेपाली कांग्रेसले के गर्न खोजिरहेको सन्देश दिइरहेको छ। नारामा भनेको जस्तै कांग्रेस बदलिन तयार छ र बदलिएको कांग्रेसले देश बदल्ने जिम्मा लिन सक्छ भन्ने कुराको हामी एक ठाउँमा आएर दुई दिन हामीले गरेको संकल्प यही हो। त्यसैले आज यहाँ नआउनु भएको मेरो श्रद्धेय पार्टी सभापति वा मेरो श्रद्धेय कार्यवाहक सभापति वा जति पनि जिल्ला सभापतिहरू यहाँ आउनु भएको छैन, महाधिवेशन प्रतिनिधिहरू यहाँ आउनु भएको छैन, हामी सबैले तपाईँहरू यो कुर्सीहरू कतिपय ठाउँमा तपाईँहरू उपस्थित नभए तापनि तपाईँहरू उपस्थित हुनुभएको छ भन्ने ठानेर छलफल गरिरहेका छौँ। किनकि हामी सिङ्गो कांग्रेस बनेर यहाँ छलफल गरिरहेका छौँ, कुनै समूहको बनेर छलफल गरिरहेका छैनौँ। र दुई दिनसम्म यो हलभित्र जे जति कुराहरूमा छलफल भयो, यो कार्यक्रममा नआउनु भएको कुनै एकजना कांग्रेसले उभिएर मलाई भनिदियोस् कि दुई दिन तीन दिन भ्रिकुटी मण्डपमा बसेर यी कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको नाममा नेपाली कांग्रेसलाई हानि हुने एउटा मात्र कुरा गरेको भनेर कसैले भनिदियोस्। कसैले भन्न सक्छ? भन्न सक्दैन। किनकि हामी यहाँ कांग्रेसलाई हानि गरेनौँ, हामीले कांग्रेसलाई थप उज्यालो बनायौँ, हामीले थप कांग्रेसप्रति भरोसा जगायौँ। फेरि कांग्रेस छ, कांग्रेसले सम्हाल्छ। दुई दिनमा पक्कै तपाईँलाई पनि गाउँको तलको साथीले कतै न एउटा भयो भने मेसेज पठाएको होला, तपाईँलाई भनेको होला, त्यसलाई राम्रोसँग टुङ्ग्याएर आउनुहोस् भनेर भनेको होला, उठाउनु भएको छ त्यसलाई राम्रोसँग बसाएर आउनुहोस् भनेर भनेको होला, आशा जगाएको छ आशा नमार्नुहोस् भनेर भनेको होला। कहीँ न कहीँ यो विश्वास हामीले जगाएका छौँ। यो विश्वास जगाउने क्रममा हामी भनेको महामन्त्रीले भनेको होइन, हामी सबैले भनेको। हामी त केवल फगत एउटा प्रतिनिधि मात्रै हो। हामी त हेर्नुहोस् त, आज म मञ्चमा बसेको केन्द्रीय सदस्य, प्रत्येक केन्द्रीय सदस्य साथीहरू जो आज मञ्चमा बस्नुभएको छ, सानो जोखिम उठाएर यहाँ आउनुभएको छैन, यो सानो आँट र साहसले आउनुभएको छैन। यत्रो महाधिवेशन प्रतिनिधि आउनुभएको छ। म कतिलाई अनुहारले चिन्छु, कतिलाई नामले चिन्छु। तपाईँको आफ्ना जिल्लाका, मैले हिजो पनि भने ती जिल्लामा जमेर बसेका ती किल्लाहरू तोडेर आउने कुरा सजिलो थिएन, तर यहाँबाट फर्केर जाँदै गर्दा ती किल्लाहरू तोडेर हामीहरू जान्छौँ, किनकि ती किल्लाहरू तोड्न आवश्यक थियो। त्यहाँभित्र हामीलाई सकसका साथ कहीँ केन्द्रीय समितिभित्र बनाइएको किल्ला, कहीँ प्रदेश कार्यमा बनाइएको किल्ला, कहीँ जिल्लामा बनाइएको किल्ला, कहीँ क्षेत्रमा बनाइएका किल्लाहरू, जुन किल्लाभित्र हामीलाई उकुस मुकुस बनाइएको थियो, ती किल्लाहरूलाई तोडेर कांग्रेसलाई अझै फराकिलो, कांग्रेसलाई अझै बृहत, कांग्रेसलाई अझै व्यापक, कांग्रेसलाई अझै गहिरो बनाउने कुराहरूका सन्दर्भमा हामीले दुई दिन छलफल गऱ्यौँ। म यहाँहरू सबैप्रति आभारी छु, म यहाँहरू सबैप्रति ऋणी छु। अघि नै आदरणीय नेता विश्व प्रकाश शर्माले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। नेपाली कांग्रेसभित्र हामीहरू हुर्कँदै गर्दाखेरि, नेपाल विद्यार्थी सङ्घको राजनीतिमा हुर्कँदै गर्दाखेरि म, प्रदीप पौडेल, गुरु घिमिरे, हामी थुप्रै हामीहरू विश्व प्रकाश शर्माका कार्यकर्तै थियौँ, कार्यकर्तै हौँ। हामीलाई के लाग्थ्यो त्यो बेलामा भने हामी विश्वदाईको जस्तो बोल्न पाए हुन्थ्यो, विश्वदाईको जस्तो लेख्न पाए हुन्थ्यो, विश्वदाईको जस्तो मिलाएर कुराहरू भन्न पाए हुन्थ्यो भनेर हामीहरू घन्टौँसम्म गएर दाइका गएर बस्ने हो, सँगसँगै लाग्ने हो। विश्वदाईको कमिटीमा उपाध्यक्ष बनेर काम गरेको मैले, विश्वदाईको टिकट लिएर स्वतन्त्र विद्यार्थी युनियनको सभापति लडेको मैले, हामी थुप्रै छौँ। तर नेपाली कांग्रेस पार्टीभित्र हामीहरू कहिले पुरानो र नयाँका बीचमा लडाइँ छ, कहिले पुस्ता र पुस्ताका बीचमा लडाइँ छ। अघि उहाँले भनेको जस्तो सँगसँगै हिँडेका छौँ, तर एउटा जिम्मेवारी अनुसार लडाइँ छ। यो पुस्ताबाट विश्व प्रकाश शर्माले एउटा मानक स्थापित गर्नुभएको छ कि नेपाली कांग्रेसभित्र हामीहरूले विश्वप्रकाश र गगन थापाको यहाँभित्र यो 60को गुट पनि होइन, 40को गुट पनि होइन। कहिलेकाहीँ विश्वदाई पार्टीको बैठकमा छलफल गर्दै गर्दा 60को गुट यतातिर बसौँ, 40को गुट यतातिर बसौँ भन्दै गर्दा बिचमा आएर घुमेर 60लाई पनि के छ, 40लाई पनि के छ भन्दै आउनुहुन्छ। हामीका बनेका गुटहरू हेर्नुहोस् त कसरी बनेका गुटहरू। त्यसैले प्रदीप गिरीले भन्नुभएको कुरा हो, कांग्रेसमा गुट बन्दै बनेन, गुट बन्दा बन्दै त्यो त गिरोह जस्तो बन्यो। गिरोहले पार्टी कब्जा गर्यो भनेको कारण के हो भनेदेखि भने हामीहरूले गुट भनेर कसरी बनायो भनेदेखि भने त्यो केवल फकत आफ्ना निम्ति, आफ्नो सुरक्षाका निम्ति बनायो, जसको कारणले गर्दा यो गुटहरू पनि बनेन, विचार समूहहरू पनि बनेन। त्यसैले आज नेपाली कांग्रेसको महामन्त्री विश्व प्रकाश शर्माप्रति यही मञ्चबाट उभिएर म कोटी कोटी नमन गर्न चाहन्छु कि नेपाली कांग्रेस पार्टीभित्रको यो अहिलेको उहाँले गर्नुभएको निर्णय, यसका निम्ति उठाएको जोखिम, जहाँ कुनै व्यक्तिगत लाभका कुराहरू के पनि छैनन्, सिङ्गो पार्टीका लागि छ। पार्टी मात्र होइन, पार्टी के का लागि? फेरि हामी पार्टी पार्टी भन्दै गर्दा यो पार्टी आखिर के को लागि बनाएको? यही समाजको लागि बनाएको, यही देशको लागि बनाएको। हामी पार्टीभित्रको, हामी नेपाली कांग्रेस पार्टी भनेको हामी यहाँभित्र बसेका मानिसहरू मात्र होइनौँ, ती लखौँ मानिसहरू हुन्, ती सबैको विश्वासको कुरा हो, ती त्यसको भरोसाको कुरा हो। उनीहरूको भरोसा कायम राख्न निम्ति महामन्त्री विश्व प्रकाश शर्माले एउटा अठोट जुन लिनुभयो, त्यसले पनि मलाई पनि बल पुऱ्यायो, ताकत पुऱ्यायो, हामी सबैलाई पुऱ्याएको छ। हामी यहाँसम्म आइपुगेका छौँ। अघि भर्खर निर्वाचन समितिका संयोजकजीले आफ्ना केही कार्यक्रम राखेर गइसक्नु भएको छ। साथीहरूले प्यारलली पार्टीभित्रको कुराहरूलाई सकेसम्म अझै थप संवादबाट टुङ्ग्याउन सकिन्छ कि भनेर संवाद पनि गरिराख्नु भएको छ। त्यो आफैमा त्यो आवश्यक पनि थियो, निरन्तर रूपमा गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न। यो विशेष अधिवेशन हो। यही विशेष महाधिवेशनको हलले मैले सुरुकै दिनदेखि भनेको छु, तपाईँहरूले भोलि बिहान पनि आएर यो विशेष महाधिवेशनको हलबाट निर्णय गरेर ठिक छ यो निर्णय हामी यसरी गर्छौँ भनेर भन्दै गर्दा त्यो हलको निर्णयलाई शिरोधार्य दुईटा महामन्त्रीले गर्नुपर्छ। हलले अनुमोदन जे गर्छ त्यो कुरालाई मान्ने हो। हलले अनुमोदन नगरेको कुरा कहीँ कतै आज दिनभरि तपाईँहरूले सुन्नुभएको छ, कहीँ कतै कहिले एउटा हल्ला चलाइदिएको छ, टिकटको हल्ला चलाइदिएको छ, कहिले एउटा हल्ला चलाइदिएको छ। यत्रो हजारौँ साथीहरू आएर बस्नुभएको छ, 2 दिनदेखि 3 दिनदेखि मन्थन गरिराख्नु भएको छ। सारा सबै कुराहरू छोडेर आएर जोखिम उठाएर मानिसहरू यहाँ आएको छ। तर यसलाई कहाँ लगेर बेला बेलामा यसलाई अपमानित गर्ने अझै पनि प्रयास गरिएको छ भने यो त टिकटका लागि हो, यो त भागभन्डाको लागि हो। अझै पनि हाम्रो कुरा बुझ्ने कोसिस भइरहेको छैन। मैले पटक पटक भने हामी त विशेष अधिवेशन गरौँ भनेको दिनबाट पार्टीका नेताहरूलाई हात जोडेर भनिरहेका छौँ, न विश्वप्रकाश शर्मालाई सभापति चाहिएको छ, न गगन थापालाई सभापति चाहिएको छ। तल साथीहरूसँग चकटीमा गएर भुइँमा गएर बस्न तयार छौँ। पार्टीलाई ठिक ठाउँमा उभ्यौँ, यसका निम्ति नेतृत्व फेरौँ, नीति फेरौँ, नेतृत्व अहिलेको लागि जसले गरे पनि हुन्छ भन्ने कुरा हामी त पटक पटक भन्दै आइरहेका छौँ। हामी पर्यो भने चुनाव लड्न पनि तयार छौँ, पर्यो भने चुनाव नलड्न पनि तयार छौँ। ती सबै कुराहरू गर्छौँ, यसका निम्ति गर्छौँ भनेर भन्दै गर्दाखेरि पनि अहिले पनि हामीलाई तपाईँलाई यहाँ यत्रो आएको हजारौँको सङ्ख्यामा रहेका महाधिवेशन प्रतिनिधिहरू 2 दिनदेखि गरेको भेलालाई यसरी हल्कासँग पनि नलिउँ। म फेरि पनि आग्रह गर्न चाहन्छु, प्रक्रिया अगाडि बढिसकेको छ, हामी एक ठाउँ पुगिसकेका छौँ। यी प्रक्रियाहरूमा अब हामी कसैले पनि यसलाई दखलन्दाजी गर्ने कुरा हुँदैन। निर्वाचन प्रक्रियाको विषयको सन्दर्भमा त्यही अगाडि जान्छ। म खालि अन्त्यमा साथीहरूलाई आग्रह गर्न चाहन्छु कि यो एउटा विशिष्ट अवस्थामा छौँ। यो केवल छोटो समयको लागि यो नेतृत्वले अहिलेको यो बेलाको नेपाली कांग्रेसलाई सम्हाल्ने हो, निर्वाचनलाई हाँक्ने हो। निर्वाचनको लगत्तै पछाडि पार्टीको नियमित महाधिवेशन गराउनुपर्छ। त्यो नियमित महाधिवेशनभन्दा अगाडि विधानलाई संशोधन गर्नुपर्नेछ, हामीले समयानुकूल बनाउनु पर्नेछ। जुन हिजो महामन्त्री विश्वप्रकाश शर्माले राख्नुभएको छ, थुप्रै कुराहरू विधानमा पर्छन्, जम्मा 6-8 महिनाको समय हो। त्यसैले यो बेलामा म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो बेलामा भोलिन्टरीली तपाईँहरूले यो बेलामा चाहिँ म यत्रो आन्दोलन हो, यो मैले अघि भने यो आन्दोलन हो, यो अभियान हो, यो विद्रोह हो, यो यसमा म सम्मिलित भएको छु। त्यसैले म तल बसेर जिम्मेवारी लिन्छु। मलाई अहिले पद नभए पनि हुन्छ, मलाई चाहिँदैन अहिले, म यो पदमा जानुपर्छ भन्ने छैन भन्ने साथी जो बढी निस्कनुहुन्छ त्यो साथी आजको दिनमा सबैभन्दा बढी यहाँ आएको कुराको सार्थकता उसले पुर्याउँछ। मै हुनुपर्छ, मै हुनुपर्छ यो भन्ने ठाउँबाट जति बढी साथीहरूले सक्नुभयो त्यति बढी साथीहरूले बेलामा सोच दिनुपर्छ, छोडिदिनुपर्छ। यो बेलामा एउटा माहौल बनाउनुपर्छ। यो कुरामा तपाईँहरूको साथ र सहयोग चाहिन्छ। भोलि बिहान म परिन, म भइन, म भइन भन्ने कुराको आधारमा यत्रो ठुलो महाअभियानमा आएका छौँ, यत्रो ठुलो पवित्र अभियानमा आएका छौँ, तर अन्त्यमा गएर फेरि म कहाँ उभिएँ, म कहाँ परेँ भन्ने कुराको आधारमा हामी यो अभियानको सफलता वा असफलता, अभियानका को सुखद वा आफ्नो लागि दुःखद भयो भन्ने निष्कर्षमा पुग्यौँ भने त्योभन्दा आफ्ना लागि घातकहरू केही पनि हुँदैन। यो बारेमा पनि साथीहरूको ध्यान पुग्छ भन्ने विश्वास राख्दै अब भोलि हामी निर्वाचनको प्रक्रियाका सन्दर्भमा अरू कुरा साथीहरूले सुनाउनुहुन्छ। त्यसमा मैले खालि अन्त्यमा मैले राखेको जुन मेरो समसामयिक राजनीतिक प्रस्ताव छ, तपाईँहरूको सुझावलाई, तपाईँको प्रतिक्रियालाई ग्रहण गर्दै यसलाई परिमार्जनसहित संशोधनसहित पारित गरिदिनका निम्ति हल समक्ष म प्रस्ताव गर्दछु र तपाईँहरूको ध्वनि मतसँगै यो पारित भयो भन्ने विश्वासको साथ मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद श्रद्धेय महामन्त्री गगन कुमार थापाज्यू र दुवै महामन्त्रीज्यूले पारित गर्नुभएको प्रस्तावहरू पास भएको छ र म अब यो कार्यक्रमको अन्तिम चरणमा प्रवेश गरेको छु। उक्त
यो दुईटै प्रस्ताव पास भएकोमा ताली बजाएर स्वागत गर्नुहोस्।
यो दुईटै दुवै महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विधान सम्बन्धी प्रस्ताव म पढेर सुनाउँछु र त्यसपछि तपाईले यो नेपाली कांग्रेसको संरचनागत सुधार गर्न, सदस्यता, नेतृत्व चयन प्रक्रिया र पार्टीका सांगठनिक गतिविधिलाई व्यवस्थित गर्न, पार्टीको विधान परिमार्जन गर्न आवश्यक भएकोले यो विशेष केन्द्रीय महाधिवेशन दिएका विषयहरूमा परिमार्जन र संशोधन गरी विधानको अङ्ग बनाउने निर्णय गर्दछ। सदस्यता नेपाली कांग्रेस र क्रियाशील सदस्यको ठाउँमा खुला सदस्यतामा आधारित एक सदस्यता प्रणाली रहनेछ। पार्टीको सदस्यले सम्बन्धित वडा समितिमा वा अनलाइन मार्फत समेत आवेदन सभापतिको संयोजन समितिले सदस्यताको सिफारिसको निर्णय गर्नेछ। वडाको निर्णय चित्त नबुझेमा उजुरी दिने गरी क्षेत्रीय तहको सदस्यता पुनरावेदन समिति रहनेछ। 2. विशेष प्रवेश ल्याटरल एन्ट्री। व्यावसायिक क्षेत्रमा रहेर लामो समय योगदान दिनुभएका व्यक्तित्वलाई विभिन्न संरचनामा आबद्ध गर्न र विभिन्न तहका निर्वाचन कम्तीमा 10% उम्मेदवार बनाउने गरी छड्के प्रवेशयुक्त प्रक्रिया सम्बन्धी नयाँ व्यवस्था गरिनेछ। क्रियाशील सदस्यबाट नेतृत्व चयन वडा सोही तहका क्रियाशील सदस्यहरूको प्रत्यक्षको अधिवेशन हुनुपर्छ। प्रदेश र केन्द्रीय कार्य समितिको निर्वाचन क्रियाशील सदस्यताबाट निर्वाचित भएका अधिवेशन प्रतिनिधिबाट हुनेछ। 4. तल्लो तहबाट निर्वाचित हुनुपर्ने केन्द्रीय सभापतिदेखि हरेक तहमा विभिन्न जिम्मेवारीमा रहेका सबै अनिवार्य रूपमा तल्लो तह वडाबाट अधिवेशन प्रतिनिधि निर्वाचित भएर आउनुपर्नेछ। 5. समावेशी प्रतिनिधित्व। निर्वाचन र मनोनयन गर्दा समावेशी समानुपातिक सिद्धान्तको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्ने गरी प्रत्येक तहका कार्य समितिमा 1/3 अनिवार्य महिला पदाधिकारी, एक दलित समुदाय, एक युवा अनिवार्य रहने गरी हरेक तहमा समुदायको क्लस्टर अनुसार मधेसी, दलित, मुस्लिम, आदिवासी, जनजाति, थारू, श्रमिक, पेसागत क्षेत्र र अपाङ्गता भएका व्यक्ति लगायतको समावेशी प्रतिनिधित्व सुनिश्चित गरिनेछ। पार्टीका तहगत समिति व्यवहारिक र कार्यमूलक बनाउन सबै तहका समितिको आकारलाई सानो, छरितो र प्रभावकारी बनाउने र समितिभित्रै संविधानको मर्म अनुरूप समावेशी समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गरिनेछ। 6 नम्बर, उम्मेद्वार छनौट। प्राइमरीबाट नेपाली कांग्रेसको उम्मेद्वार छनौट सम्बन्धित तह र क्षेत्रका क्रियाशील सदस्यको प्रत्यक्ष मतदानबाट बढी मत प्राप्त एक महिला सहित 3 जना छनौट गरी 3 जना मध्ये 1 जना चयन गर्ने व्यवस्था गरिनेछ। 7. कार्यकाल। पार्टीमा प्रवेशको मापदण्ड र नीति भए जस्तै पार्टीको तर्फबाट स्थानीय, प्रदेश र संघीय तहमा राज्यको कुनै पनि जिम्मेवारी वा शासकीय पदको अवधि तोकिनेछ।
एउटै व्यक्ति पटक पटक एउटै शासकीय जिम्मेवारीमा जाने परम्पराको अन्त्य गर्न पार्टीका तर्फबाट सार्वजनिक जिम्मेवारीमा प्रतिनिधित्व गर्ने विषयमा सीमित व्यक्तिले पटक पटक अवसर पाउने अवस्थालाई रोक्नको लागि समानुपातिक निर्वाचन प्रणालीबाट सांसद हुने अवसर एक व्यक्तिका लागि एक पटक मात्र वान टाइम प्रोपोर्सनल रिप्रेजेन्टेसन हुने गरी व्यवस्था गरिनेछ। साथै 1, 2, 3, 4 को नीति अनुसार एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र प्रत्यक्ष निर्वाचन प्रणालीबाट 4 पटक सांसदको सीमा तोकिनेछ। 8 नम्बर, भातृसंघ। सांगठनिक कुरामा पूर्ण स्वायत्तता ढंगले काम गर्ने र भातृसंघलाई वर्गीय मुद्दामा केन्द्रित गर्ने व्यवस्था गरिनेछ। नियमित अधिवेशन सुनिश्चित गर्न पार्टीको केन्द्रीय निर्वाचन आयोगले महाधिवेशन गराउने व्यवस्था गरिनेछ। भातृसंघ र शुभेच्छुक संस्थाबाट पार्टी महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू मध्येबाट उम्मेद्वार हुने गरी एक महिला सहित 3 जना केन्द्रीय सदस्यको व्यवस्था गरिनेछ। 9, शुभेच्छुक संस्था। प्रचलित कानूनले पार्टी सदस्यता लिन निषेध गरेका पेसासँग सम्बद्ध शुभेच्छुक संस्थासँग पार्टीको अहिलेको संस्थागत आबद्धता बदलेर पार्टीले विधागत, पेसागत, विशेषज्ञ सम्बन्धमा राख्ने तर सम्बन्धित पेसामा संलग्न व्यक्तिहरूलाई पार्टीको सदस्यता प्रदान नगर्ने, निजले संस्थामा गरेको कार्य अवधिलाई क्रियाशीलता मापनको आधार बनाउने व्यवस्था गरिनेछ। पेसागत विधागत क्षेत्रबाट 5% सबै तहमा प्रतिनिधित्वको सुनिश्चितता गरिनेछ। 10, जनसम्पर्क समिति। प्रत्येक जनसम्पर्क समितिको सदस्यता संख्याको अनुपातमा निश्चित संख्यामा प्रतिनिधित्व हुने व्यवस्था गरिनेछ। विदेशमा रहेका नेपालीहरू बीचको समन्वय र प्रभावकारिता बढाउन नेपाली जनसम्पर्क समितिको एक अन्तर्राष्ट्रिय परिषद बनाइनेछ। प्रत्येक देशका जनसम्पर्क समितिका वर्तमान र पूर्व अध्यक्षहरू सदस्य रहनेछन्। परिषदले पूर्व अध्यक्षहरू मध्येबाट 27 सदस्यीय अन्तर्राष्ट्रिय जनसम्पर्क समिति गठन गरिनेछ। अन्तर्राष्ट्रिय परिषदको समितिमा अध्यक्ष 1, उपाध्यक्ष 1, एक महिला सहित प्रत्येक महादेशबाट एक एक खुल्ला, महामन्त्री 3, एक महिला 2 खुल्ला, सहमहामन्त्री एक महिला सहित प्रत्येक महादेशबाट एक एक खुल्ला, कोषाध्यक्ष अध्यक्षबाट मनोनित हुने गरी गरिनेछ। कुल सदस्य संख्या 27 मा नबढ्ने गरी अध्यक्षले थप सहमहामन्त्री चयन गर्न सक्ने व्यवस्था गरिनेछ। पार्टीको महाधिवेशनमा हरेक देशबाट प्रतिनिधित्व गर्ने महाधिवेशन प्रतिनिधिहरूले एक महादेशमा एक केन्द्रीय सदस्यको अवधारणा बमोजिम आफ्नो महादेशबाट एक केन्द्रीय सदस्य चयन गर्नेछन्। मध्यपूर्व र भारतलाई विशेष व्यवस्था अन्तर्गत एक एक अलग केन्द्रीय सदस्यको व्यवस्था गरिनेछ। आयोगहरूको निर्वाचन। 11, केन्द्रीय निर्वाचन समितिलाई नेपाली कांग्रेस आन्तरिक निर्वाचन आयोगमा रूपान्तरण गरी निर्वाचन आयोगलाई थप स्वायत्तता, स्थायी प्रकृतिको संरचनाको रूपमा विकास गरिनेछ। लेखा समिति सुशासन समितिको सट्टा स्वायत्त र अधिकार सम्पन्न लेखा आयोग, अनुशासन आयोग, पुनरावेदन तथा न्यायिक आयोग बनाइनेछ। 12, प्रदेश कार्य समितिको काम, कर्तव्य, अधिकार र भूमिकालाई थप स्पष्टता गरिनेछ। प्रदेश कार्य समितिमा उम्मेद्वार हुन पाउने स्पष्ट व्यवस्था गरिनेछ। 13, युवा प्रतिनिधित्व। पार्टीमा युवाको समावेशी र समन्वयिक प्रतिनिधित्वको सुनिश्चितताको लागि पार्टीका विभिन्न तहका समिति र निकायमा निम्न अनुसारको व्यवस्था गरिनेछ। पार्टीका प्रत्येक कार्य समितिमा 40 वर्ष मुनिको प्रतिनिधित्व अन्तर्गत 30 वर्ष मुनिका 15% र 30 वर्ष पुरा भई 40% ननागेका 15% गरी कुल 30% को प्रतिनिधित्व रहने गरी व्यवस्था गरिनेछ। उमेर र क्लस्टर समूहका आधारमा हुने प्रतिनिधित्वलाई एक व्यक्तिको लागि एक पटक मात्र हुने गरी व्यवस्था गरिनेछ। अधिवेशन प्रतिनिधिमा केन्द्र र प्रदेश अधिवेशनका लागि प्रत्येक निर्वाचन क्षेत्रबाट न्यूनतम 2 महिला र 30 वर्ष मुनिको न्यूनतम 1 जना पर्ने गरी न्यूनतम 4 जना प्रतिनिधि चयन गरिनेछ। महासमिति सदस्यमा हालको व्यवस्थामा थप युवा प्रतिनिधि 2 जना, महिला र पुरुष एक एक र पेसागत क्षेत्रबाट 1 जना प्रतिनिधि रहने गरी व्यवस्था गरिनेछ।
14. पूर्व आप्रवासी नेपालीको प्रतिनिधित्व। पार्टीका विभिन्न संरचनामा पूर्व आप्रवासी नेपालीको प्रतिनिधित्व सुनिश्चितता गर्नको लागि विदेशमा 10 वर्षभन्दा बढी बसोबास गरी महाधिवेशनभन्दा 2 वर्ष अघि देश फर्किएकाहरूको हकमा वडादेखि केन्द्रसम्म प्रत्येक तहमा न्यूनतम एक महिला सहित 2 जनाको सहभागिता गराइनेछ। प्रदेश निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधि मध्येबाट न्यूनतम एक महिला सहित 2 जना प्रदेश कार्य समितिमा निर्वाचित हुनेछन् भने संघीय क्षेत्रबाट निर्वाचित प्रतिनिधि मध्येबाट 2 जना न्यूनतम एक महिला सहित 2 जना केन्द्रीय कार्य समितिमा निर्वाचित हुनेछन्। 15. सम्पत्ति विवरण बुझाउनु पर्ने। पार्टीको तर्फबाट कुनै पनि तहको सार्वजनिक पद धारण गर्ने व्यक्तिले उम्मेद्वार बन्नु पूर्व नै सम्पत्ति विवरण बुझाउनु पर्ने र सो घोषणा गरी बाध्यकारी व्यवस्था गरिनेछ। 16. केन्द्रीय समितिमा मनोनीत सम्बन्धी व्यवस्था। विधानको धारा 21 उपधारा 10 को सट्टा देहाय बमोजिमको उपधारा 10 राख्ने। नेपाली कांग्रेसको क्रियाशील सदस्य मध्येबाट केन्द्रीय सभापतिले कार्य समितिमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था, युवाको प्रतिनिधित्व सम्बन्धी व्यवस्था, समावेशी सिद्धान्त र अपाङ्गता भएका वा अल्पसंख्यक वा पिछडिएको क्षेत्रको प्रतिनिधित्व समेतलाई ध्यानमा राखी प्रत्येक क्लस्टरबाट कम्तीमा एक महिला सहित 3 जना, प्रत्येक प्रदेश एक र अपेक्षताको क्षेत्रबाट कम्तीमा 2 जना र 30 वर्ष मुनिका युवाबाट कम्तीमा 3 मनोनित गर्नेछ।
अब सभापतिले कार्यक्रम विसर्जन गर्नु आजको कार्यक्रम आजको मात्रै बन्द सत्र हो नि त, आजको बन्दको समापन। यो पास गरिदिनु भनेर भन्नु।
यो पास
यसलाई पास गरिदिनु अनुरोध गर्छु। यो प्रस्तावलाई पास गरिदिनु अनुरोध गर्छु।
अहिले प्रस्तुत भएको विधान प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। ताली बजाएर पारित गरिदिनु हुन अनुरोध गर्दछु। र म अब बिदा हुने चरणमा पुगेको छु। आज हाम्रो अतिथिज्यूहरू करिब 10 घण्टा बस्नुभएको छ भने तपाईहरूसँग यसरी नै उभिएर म 5.5 घण्टा उभिएकी छु। यो कार्यक्रम सञ्चालन गर्दै गर्दा धेरै त्रुटिहरू, कमी कमजोरी भएका छन् होला। ती कमी कमजोरीहरूलाई तपाईहरूले सच्चाइ दिनुहुनेछ र मलाई क्षमा पनि दिनुहुनेछ भन्दै तपाईहरूको यति लामो रातिसम्म पनि तपाईहरू यसरी बसिरहनु भएको छ, तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम जो हाम्रो बन्द सत्रका सभापतिज्यू हुनुहुन्छ तारामान गुरुङज्यूलाई यो कार्यक्रमको समापन गरिदिनु हुन अनुरोध गर्दै म तपाईहरूको साथी बहिनी लुम्बिनी प्रदेशको सहमहामन्त्री निमा गिरी बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
होइन, ठिक। आदरणीय महामन्त्रीद्वय, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सदस्यज्यूहरू, माननीयजी, पूर्व माननीयजीहरू, जिल्ला सभापतिज्यूहरू, सम्पूर्ण उपस्थित महासमिति एवं महाधिवेशन प्रतिनिधि साथीहरू सबैमा जय नेपाल। हामी नेपाली कांग्रेस जनता र देशको लागि हामी अहिले जे सङ्कट छ यो सङ्कटको भावना र मर्म बुझेर हामीले यसको निकास खोज्नको निमित्त हामीले यो दोस्रो विशेष महाधिवेशन हामीले गर्न विधान बमोजिम हाम्रो बाध्यता रह्यो। तसर्थ आज तेस्रो दिन हामीले नेपाली कांग्रेसको महामन्त्रीद्वयले हिजो जुन प्रस्तुत गर्नुभएको प्रस्तावहरू थियो त्यो प्रस्तावलाई हामीले सुनाइ भइसकेपछि फेरि हामीले 9वटा समूहमा हामीले विभाजन गरेर विभिन्न विषयवस्तुहरूमा हामीले छलफल गरेर त्यसको निष्कर्ष फेरि आज प्रस्तुत भयो। असाध्यै राम्रो ढङ्गबाट प्रस्तुत भएको छ। धेरै नयाँ नयाँ कुराहरू आएको छ।
र हामी नेपाली कांग्रेसका देशभरिका विदेशबाट आउनुभएका सम्पूर्ण महासमिति महाधिवेशन प्रतिनिधिहरू, पार्टीका नेतागणहरू पार्टीको आजको यस कार्यक्रममा गम्भीरताका साथ अनुशासित ढङ्गबाट, मर्यादित ढङ्गबाट तपाईहरूले जुन आफ्नो उपस्थिति देखाउनु भएको छ, तपाईहरूले जुन धैर्यता देखाउनु भएको छ र यो बैठकमा विविध किसिमको छलफलमा आफ्नो कुराहरू राख्नु भएको छ, यहाँहरू सबै विषयहरूप्रति म यहाँहरूलाई सम्मान गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो पार्टीको विधानको बारेमा कुरो भइसकेको छ, हामीले पारित गरिसकेको छ। अब हाम्रो भावना, हाम्रो उद्देश्य, हामीले जुन जमर्को बोकेर आएका छौँ गाउँ गाउँबाट आम दाजुभाइ दिदी बहिनीहरूको सरसल्लाहबाट हामीले के गर्ने के गर्न भनेर पठाएको थियो, त्यो काम गर्न बाँकी छ। जुन काम हो नेपाली कांग्रेसको सभापति पदमा हामीले महामन्त्री गगन थापालाई बढुवा गर्न, तसर्थ अब हाम्रो त्यो काम बाँकी छ। अब हामीले चाहिँ इमान्दार साथ हाम्रो उम्मेदवारी तय गरेर कार्यतालिका अघि हामीले सुनिसकेका छौँ र हामीले नेपाली कांग्रेसको सभापति नयाँ नेतृत्व गर्नको लागि हामी एकदम ऊर्जाका साथ अगाडि बढ्नेछौँ भन्दै यो कार्यक्रम आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सबैलाई धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। भोलिको लागि यहाँ सूचना भन्नुहुन्छ निमा, ए मनोजे, बिहान कति बजे भन्नु न?
आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, बाहिर उम्मेद्वार सम्बन्धी मनोनयन भइरहेको छ। सबैले आफ्ना उम्मेद्वार बन्नुहुनेहरूले उम्मेदवारी दर्ता गर्नुहोला र यसपछि खाना खाएर आज आफ्नो वासस्थानमा जानुहोला। भोलि बिहान 8 बजेदेखि फेरि हामी यही हलमा यसै गरी हामी फेरि भेट्नेछौँ र भोलिदेखि निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। सबै महाधिवेशन प्रतिनिधि साथीहरू भोलि बिहान 8 बजे यही भेन्युमा, यही स्पोर्टमा भेट्ने अपेक्षा गर्दै आजको यो तेस्रो दिनको यो बन्द सत्र यही समापन भएको घोषणा कार्यक्रमका सभापति तारामानजीले गरिसक्नु भएको छ। म सबैलाई हार्दिकतापूर्वक अब निर्वाचनको प्रक्रियामा सबै साथीहरू प्रक्रियामा जानको लागि हार्दिक अनुरोध गर्दछौँ।